हुन्छ, धन्यवाद छ हाम्रो भाइलाई यो सङ्गतिलाई अहिलेसम्म यो समयसम्म हामीलाई अगुवाई गरिदिनु भएको छ। आज फेरि विश्राम दिन परमेश्वरले हामीलाई दिनुभएको छ। यो छैठौँ महिनाको, हामी जुन महिनाको पहिलो हप्ता यहाँहरू सबैलाई हामी जो जति आउनुभएको छ पारिवारिक सङ्गति भए तापनि र साथै हाम्रो जुम मार्फत र फेसबुक लाइभ मार्फत जतिजना हामीसँग जोडिनु भएको छ यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। र आज तपाईँहरूको बिचमा फेरि मैले परमेश्वरको वचन लिएर आएको छु र तपाईँहरूले मसँग आज फेरि पल्टाउन सक्नुहुन्छ कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थी। आज चाहिँ हामी दोस्रो कोरिन्थीबाट हेर्न गइरहेका छौँ। दोस्रो कोरिन्थी तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ। यदि पल्टाउन नआउनेहरू हुनुहुन्छ भने छेउछाउकोले हेल्प गरेर सहायता पनि गर्न सक्नुहुन्छ। हामी दोस्रो कोरिन्थी 1 अध्यायको हामी 3 देखि 11 पद आज हेर्न गइरहेका छौँ। दोस्रो कोरिन्थी, या जो लाइभमा हुनुहुन्छ तपाईँले स्क्रिनबाट पनि हेर्न सक्नुहुन्छ। 1 अध्यायको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 3 देखि 11 म पढ्नेछु सबैको निम्ति। यहाँ यसरी लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यो तिमीहरूको सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि यो तिमीहरूको सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वनामा अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रा आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अज्ञान रहो भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामीले आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनुहुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनुहुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ। तब धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रो पक्षमा धन्यवाद चढाउनेछन्। आमेन। हुन्छ, आज तपाईँहरूको बिचमा मैले यो खण्डबाट बाँड्न चाहेको वचनको शीर्षक चाहिँ सान्त्वना दिन सान्त्वना प्राप्त गर्नेहरू भन्ने विषयमा चाहिँ मैले तपाईँहरूको बिचमा वचन लिएर आएको छु। सान्त्वना दिनको निम्ति सान्त्वना प्राप्त गर्नेहरू अथवा सान्त्वना पाएकाहरू भनेर पनि हामी भन्न सक्छौँ। यो विषयमा चाहिँ आज तपाईँहरूको बिचमा मैले यो खण्डबाट केही कुरा बोल्ने प्रयास अथवा योजना गरेको छु। हुन्छ प्रियहरू, एकचोटि एकजना पास्टर हुनुहुन्थ्यो जसले चाहिँ यसरी नै आफ्नो मण्डलीमा प्रचार गर्ने समय भएको थियो। त्यो समयमा उहाँले चाहिँ विशेष गरिकन येशू ख्रीष्टको सहानुभूतिको विषयमा चाहिँ उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्टले कसरी हामीलाई सहानुभूति दिनुभयो, कसरी उहाँले हामीलाई बचाउनुभयो, कुन प्रकारले उहाँले हामीलाई चाहिँ सहायता गर्नुभयो भन्ने कुराहरू चाहिँ उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। र त्यो प्रचार सकिएपछि एकजना विश्वासी आउनुभयो उहाँ कहाँ र उहाँले आएर भन्नुभयो, पास्टर बुवा, यदि तपाईँ आज जुन प्रचार तपाईँले आज हाम्रो बिचमा गर्नुभएको छ, यदि त्यो परिस्थिति चाहिँ उहाँले के भन्नुभयो भनेदेखि, यदि त्यो परिस्थितिमा यदि तपाईँ मेरो परिस्थितिमा भइदिएको भएदेखि तपाईँले सायद यस्तो प्रचार गर्नुहुन्न थियो होला भनेर चाहिँ उहाँले भन्नुभयो है। र त्यो समयमा उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि उहाँको चाहिँ आफ्नो श्रीमती बितेको रहेछ र श्रीमती बितेको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो कुराहरू चाहिँ भन्नुभएको रहेछ।
त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिले आफ्नो श्रीमती गुमाएको अवस्थामा चाहिँ उसले भन्छ, पास्टर बा तपाईँले सहानुभूतिको विषयमा आज वचन दिनुभयो, यदि मेरो परिस्थितिमा तपाईँ भइदिनु भएको भए सायद तपाईँले चाहिँ के गर्नुहुने थिएन, तपाईँले यस्तो वचन दिनु हुँदैन थियो होला भनेर चाहिँ ऊ चाहिँ एकदमै दुखित भएर पास्टरलाई भनेछ। र त्यो कुरा सुनेपछि पास्टरले अब दुखित त हुनुभयो, तर त्यसको ठ्याक्कै एक हप्तापछि चाहिँ के भएछ अरे भनेदेखि उहाँले पनि आफ्नो श्रीमती चाहिँ ट्रेन एक्सिडेन्टमा चाहिँ गुमाउनु परेछ प्रियहरू है। त्यो पास्टर जसले प्रचार गर्नुभयो त्यो पास्टरले पनि एक हप्ता, त्यसको ठ्याक्कै एक हप्तापछि चाहिँ उहाँले आफ्नो श्रीमती गुमाउनु भयो र जसको कारणले गर्दाखेरि उहाँ पनि एकदमै दुखित हुनुभयो। र एक हप्तापछि श्रीमती गुमाएर फेरि पनि उहाँ मण्डली आएर उहाँले प्रचार गर्नुभयो। उहाँले प्रचार गरेपछि उहाँले प्रचार गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि प्रियहरू, उहाँले भन्नुभएछ आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि एकजना भाइ अथवा दाईले चाहिँ म कहाँ आएर यसरी भन्नुभएको थियो कि यदि तपाईँ आज यस्तो परिस्थितिमा, यस्तो दुःखको घडीमा म जस्तै अवस्थामा भएको भए त तपाईँले यस्तो प्रचार चाहिँ गर्नु हुँदैन थियो होला भनेर उहाँले भन्नुभयो। तर आज म फेरि पनि तपाईँलाई भन्दछु, जुन प्रचार आज मैले तपाईँहरूको बिचमा गरेको छु यो हो कि ख्रीष्ट चाहिँ मेरो निम्ति पर्याप्त हुनुहुन्छ। जुन परिस्थितिमा त्यो भाइ गुज्रेर जानुभयो, आज म त्यही परिस्थितिमा गुज्रेर गएको छु। आज मेरो हृदय तोडिएको छ, तापनि म तपाईँहरूको बिचमा फेरि भन्दैछु कि ख्रीष्टको अनुग्रह चाहिँ मेरो निम्ति पर्याप्त छ। यसकारण उहाँले फेरि पनि एउटा नयाँ गीत, मेरो जस्तो परिस्थितिमा पनि एउटा नयाँ गीत मलाई हालिदिनु भएको छ र त्यो चाहिँ के हो भनेदेखि ख्रीष्ट मेरो निम्ति पर्याप्त हुनुहुन्छ भनेर चाहिँ उहाँले फेरि प्रचार गर्नुभयो। प्रियहरू, यहाँबाट मैले भन्न खोजेको कुरा चाहिँ हाम्रो जीवनमा यस्तो परिस्थिति आउँछ जहाँ हामी एकदमै थकित भएका हुन्छौँ। यस्तो परिस्थिति आउँछ जहाँ चाहिँ हामीले सोचेको जस्तो भइरहेको हुँदैन। हाम्रो जीवनमा यस्तो परिस्थिति आउँछ जुन बेला चाहिँ हामीले गरेका कामहरू असफल भइरहेका हुन्छन्। यस्तो थकित जीवनमा हामी जिरहेको अवस्था आउँछ कि हामी हर समय असफल भइरहेका हुन्छौँ र हाम्रो मित्र, हाम्रो प्रेमिलो मित्र साथीहरूबाट हाम्रो हृदयहरू तोडिरहेका हुन्छन्। हाम्रो भविष्यको बारेमा हामी अनिश्चित भइरहेका हुन्छौँ र साथसाथै यस्तो परिस्थिति पनि आउँछ जहाँनिर चाहिँ हामी के गर्न सक्छौँ, हाम्रो परिवारमा पनि अशान्तिहरू भइरहेको हुन्छ। यी सबै परिस्थितिले हामीलाई एउटै कुरामा डोर्याउने काम गर्छ अरे, त्यो चाहिँ के हो भनेदेखि निराशा भनेर भनिएको छ। ती सबै कुराले चाहिँ हामीलाई अन्त्यमा कहाँ डोर्याउँछ भनेदेखि, कहाँ पुर्याउँछ भनेदेखि निराशामा पुर्याउँछ भनेर भनेको छ है। निराशा भन्ने कुरा चाहिँ के हो भने चोर हो अरे भन्छ है बाइबल धर्मशास्त्र। निराशाले चाहिँ धेरै कुरा चोर्ने काम गर्छ भनेको छ। विशेष गरिकन निराशाले के चोर्छ भने हाम्रो जोसलाई चोर्ने काम गर्छ, हाम्रो आनन्दलाई, हाम्रो शान्तिलाई र साथसाथै हाम्रो खुसीलाई चाहिँ यो निराशाले चोर्ने काम गर्छ। र जब निराशा हाम्रो जीवनमा निम्त्याउँछ अथवा आउँदछ, निराशा आइसकेपछि निराशाले के गर्छ, उसका अरू साथीहरू पनि लिएर आउँछ भन्छ है। र निराशाको अरू साथीहरू चाहिँ के हो भनेदेखि आशाविहीन। जब हामी निराश हुन्छौँ त्यसपछि हामी आशा गुमाउँदै जान थाल्छौँ। जब हामी अब आशा गुमाउँछौँ त्यसपछि हामी डिप्रेसनमा पुग्न जान्छौँ भनेर भनेको छ। र त्यसपछि हामी हर समय शङ्का गर्न थाल्छौँ। शङ्का गर्दै गर्दै हाम्रो जीवन चाहिँ अन्त्यमा तितोपनामा पुग्न जान्छ भनेर चाहिँ भनिएको छ। माफ गर्नुहोला है, यो अनलाइन सङ्गति भएर बिच बिचमा समस्या भइरहेको छ। हुन्छ, त्यसपछि के भन्दै थियो भनेदेखि यो निराशाले चाहिँ हाम्रो जीवनमा धेरै कुरा चाहिँ निम्त्याउँछ भन्ने कुरामा म गइरहेको थिएँ र तितोपनामा पुर्याउने काम गर्छ भनेदेखि यस कारणले गर्दा यसरी भनेको छ, निराशाले हाम्रो विगतलाई चाहिँ के गर्छ भनेदेखि विगतलाई सम्झिँदा हामी असन्तुष्टि हुन्छौँ अरे। जब हामीमा निराशा हुन्छ, हाम्रो विगत सम्झिँदाखेरि हामी के हुन्छौँ त, असन्तुष्ट हुन्छौँ। त्यसपछि हाम्रो अहिलेको वर्तमानमा चाहिँ हामी के हुन्छौँ भनेदेखि हाम्रो जीवन चाहिँ स्वादविहीन जस्तो जीवन हुन्छ भनेर भनेको छ। भनेदेखि भविष्यको निम्ति चाहिँ हामी के गर्छौँ भनेदेखि हामीमा भरोसा गर्न योग्यको केही पनि हामीले देख्दैनौँ भनेर भनेको छ। निराशालाई चाहिँ यो अवस्थामा पुर्याउँछ अरे। यस कारण यसलाई चाहिँ के भन्छ, निराशालाई चाहिँ जहिले पनि के भन्छ, मानिसलाई अन्धो बनाउने कुरा भनेर पनि हामी बुझ्न सक्दछौँ। मानिसलाई चाहिँ यसले पूर्ण रूपमा अन्धो बनाइदिन्छ भनेर भनिएको छ। यस कारणले गर्दा जब हामीलाई लाग्छ कि म कुनै कुरामा पनि भर पर्न सक्दिनँ र हामीलाई लाग्छ कि अहिलेको जुन परिस्थिति छ यो परिस्थितिले गर्दाखेरि मेरो जीवनमा मैले पाएका आशिषहरू जब हामी गन्न बिर्सिन थाल्छौँ र त्यो समयमा हामीले बुझ्नुपर्छ कि निराशा चाहिँ मेरो जीवनमा आउँदैछ भनेर।
यो चाहिँ यहाँ यसरी भनिएको छ। यस कारणले गर्दा हामीलाई आवश्यक परेको चाहिँ के होइन भनेदेखि निराशा होइन, उत्साहको आवश्यकता छ, सान्त्वनाको आवश्यकता छ भन्ने कुरा चाहिँ त्यो समयदेखि हामी बुझ्न थाल्छौँ भनेर भनेको छ। यसकारण आजको खण्डमा दोस्रो कोरिन्थीको 1 अध्यायको 3 पद सुरुदेखि नै पाउलले यहाँ पत्र लेख्दाखेरि उहाँले चाहिँ के भन्न सुरु गर्नुभएको छ भनेदेखि हामीलाई चाहिँ सान्त्वना दिएको छ ताकि हामी अरूलाई सान्त्वना दिन सकौँ र सबै मानिसहरूले चाहिँ के त येशू ख्रीष्टमाथि भरोसा गर्न सकोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो कुरा चाहिँ आज यहाँ पाउलले आजको खण्ड जुन छ नयाँ करारमा उहाँले 13वटा पत्रहरू लेख्नुभएको छ। लगभग लगभग नयाँ करारको पुस्तकको आधा जति नै उहाँले लेख्नुभयो हामी भन्न सक्छौँ। र उहाँले लेख्दाखेरि उहाँले जतिको दुःखको विषयमा चाहिँ अरू कसैले पनि लेखेको छैन भनेर पनि यहाँ विद्वानहरूले भन्ने गर्दछन् भनेदेखि। र आजको खण्डमा मात्र चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि नयाँ करारमा यो सान्त्वना भन्ने शब्द जुन छ यो शब्द चाहिँ 31 पटक प्रयोग भएको छ। र आज जुन खण्ड हामीले पढ्यौँ यहाँ 3 देखि 11 यति भित्रमा मात्रै 10 पटक दोहोरिएको तपाईँहरूले पाउन सक्नुहुन्छ है। यसका यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा भनेर चाहिँ यहाँनिर हामी बुझ्न सक्दछौँ। र यहाँनिर पाउलले चाहिँ किन यस्तो कुराहरू चाहिँ यहाँ प्रयोग गर्नुभयो, किन चाहिँ बारम्बार उहाँले यहाँ सान्त्वनाको विषयमा दोहोऱ्याउनु भयो भनेदेखि उहाँ आफैले चाहिँ आफ्नो जीवनको विषयमा उहाँले जीवनमा अनुभव गर्नुभएको कुरा चाहिँ यहाँ विश्वासीहरूलाई, कोरिन्थीका विश्वासीहरूलाई बाँड्न चाहनुभएको कारणले हो। र उहाँको यहाँनिर दोस्रो कोरिन्थी 1 अध्यायमा तपाईँले हेर्नु हुँदाखेरि सुरुमा के देख्न सक्नुहुन्छ भनेदेखि पाउललाई चाहिँ उसको जुन पाउल चाहिँ हामीले प्रेरित भन्छौँ, उसको प्रेरितपनलाई चाहिँ प्रश्न उठाइएको थियो। यो को हो, कहाँको प्रेरित हो, कस्तो प्रेरित हो भन्ने विषयमा चाहिँ प्रश्न उठाइएको थियो। जसको कारणले गर्दाखेरि चाहिँ उनले आफूलाई चाहिँ मैले जति दुःख भोगेको छु यो सबै भोगेको दुःख तिमीहरूको निम्ति हो, मैले जति सहेको छु यो सबै तिमीहरूको निम्ति हो, र मैले सान्त्वना पाएँ भने त्यो पनि तिमीहरूकै निम्ति हो भनेर चाहिँ उहाँले आफ्नो यो प्रेरितपनको कुरालाई चाहिँ उहाँले सहनुभएको कुराबाट चाहिँ आफूलाई प्रस्तुत गर्न खोजिराख्नु भएको, आफ्नो अवस्थालाई प्रस्तुत गर्न खोजिराख्नु भएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यस कारणले गर्दा यो आजको खण्डबाट यो समस्यामा अथवा हामी जो ख्रीष्टमा विश्वास गर्ने हामी चाहिँ के त, हामी चाहिँ सान्त्वना पाएका व्यक्तिहरू हौँ। यसका हामीले पाएको सान्त्वना चाहिँ के त केवल हाम्रो सुविधाको निम्ति नभइकन अरूलाई सान्त्वना दिनको निम्ति हो। र हामीले सान्त्वना दिएर चाहिँ के गर्न सक्छौँ, अरूलाई पनि ख्रीष्ट येशूमा विश्वास योग्य बनाउन, भरोसा गर्न योग्यको चाहिँ हामी बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ यो खण्डबाट पावलको जीवनबाट केही कुराहरू तपाईँहरूको बिचमा मैले तीनवटा कुराहरू चाहिँ बाँड्न चाहेको छु। यसकारण सबैभन्दा पहिला हामीले आजको यो खण्डबाट तपाईँहरूको बिचमा मैले हेर्न चाहेको कुरा चाहिँ हाम्रा परमेश्वर चाहिँ के त सान्त्वनाका परमेश्वर हुनुहुन्छ भनेर चाहिँ 1:3 र 4 पदमा हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ भनेर यहाँ भनेको छ। आज 3 पद एकचोटि हेर्नुहोस् त। 3 पदलाई हेर्दाखेरि तपाईँहरूले के देख्न सक्नुहुन्छ भनेदेखि यहाँ भनेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस् भनेर भनेको छ। यहाँ परमेश्वरलाई चाहिँ के होस् अरे, प्रशंसा होस् भनेर भनेको छ। यो प्रशंसा भन्ने शब्द चाहिँ यो राम्रो शब्द भनेर भन्छौँ। प्रशंसा भनेको कसैलाई प्रशंसा गर्नु राम्रो हो होइन, तपाईँले एकदमै राम्रो गर्नुभयो, असल गर्नुभयो भनेर प्रशंसा गर्नु चाहिँ के हो त, राम्रो शब्द हो। र परमेश्वरलाई चाहिँ यहाँनिर के त उसले राम्रो शब्द प्रयोग गरिएको छ, त्यो चाहिँ के हो, प्रशंसा होस्। परमेश्वरलाई चाहिँ के होस् त, प्रशंसा होस् भनेर चाहिँ यहाँ भनिएको छ। यसको अर्थ के हो भनेदेखि जब मानिसको जीवनमा दुःख आउँछ, समस्या आउँछ, यो दुःख समस्या आउने क्रममा चाहिँ मानिसले परमेश्वरलाई दोस्याउनु अथवा परमेश्वरमाथि प्रश्न गर्नु र परमेश्वरलाई के त तपाईँले किन यस्तो गर्नुभयो भनेर भन्नु चाहिँ यो सामान्य कुरा हो। धेरै मानिसले भन्छन्, प्रभु किन तपाईँले मलाई यस्तो परिस्थितिमा ल्याउनु भयो, अहिलेको परिस्थितिमा प्रभु तपाईँले किन यस्तो यो परिस्थिति चाहिँ तपाईँले यो संसारमा ल्याउनु भयो भन्ने किसिमका प्रश्न गर्नु चाहिँ सामान्य कुरा हो। तर पाउलले चाहिँ यहाँ के गरेको छ त, उसको दुःखको घडीमा, उसको समस्याको घडीमा, उसको यो एकदमै दुःख पाएको अवस्थामा चाहिँ उनले के भन्दैछन् त, यहाँ उनीहरूले चाहिँ के भन्दैछ, परमेश्वरको चाहिँ के होस्, प्रशंसा होस्। यसको अर्थ परमेश्वरलाई चाहिँ उनले असल कुरा भनिरहेका छन्। कसरी सम्भव भयो होला, उहाँले कसरी भन्न सक्नुभयो होला भन्ने कुरा चाहिँ हामी यहाँनिर विचार गर्न सक्ने कुरा हो। किनभनेदेखि पाउलले के सिकेका छन् भनेदेखि पाउलले यो कुरा सिकेका छन् कि परमेश्वर चाहिँ आजको 3 पदमा परमेश्वर चाहिँ के त करुणा र सान्त्वनाका परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले बुझेका छन्। हाम्रा परमेश्वर चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ र सान्त्वनाका, सबै सान्त्वनाका, सान्त्वना मात्रै होइन, सबै सान्त्वनाका है परमेश्वर हुनुहुन्छ भनेर भनेको छ। यहाँनिर करुणामय भन्ने शब्द जुन छ यसमा अङ्ग्रेजीमा मर्सी भन्ने शब्द प्रयोग गरेको छ र ग्रिकमा तपाईँले हेर्नुभयो भनेदेखि ओइक्तिर्मोस भन्ने शब्द प्रयोग गरेको छ। र यसको वास्तविक अर्थ चाहिँ के रहेछ भनेदेखि यो दया भन्ने शब्द हामी यसमा प्रयोग गर्न सक्छौँ। यो दयापूर्ण भावना जुन भन्छ नि, यो भावनात्मक शब्द हो क्या। यस कारणले गर्दाखेरि यसले के भन्न खोजेको छ भनेदेखि यो मर्सी अथवा यो करुणामय भन्ने शब्द चाहिँ यो हृदयबाट आउने कुरा हो। यस कारणले गर्दा हाम्रा परमेश्वर चाहिँ हृदयबाट हामीमाथि के गर्ने परमेश्वर, दया गर्ने अथवा कृपा गर्ने परमेश्वर चाहिँ हुनुहुन्छ, करुणामय परमेश्वर हुनुहुन्छ भन्ने कुराको अर्थ यहाँ दिएको हो। यसले चाहिँ के बुझाउँछ भनेदेखि यो चाहिँ सम्बन्धसँग जोडिएको छ कि यो शब्द चाहिँ परमेश्वर र हाम्रो सम्बन्धसँग जोडिएको शब्द हो, एकदमै महत्त्वपूर्ण शब्द हो। यस कारणले गर्दा भजन सङ्ग्रह 86:5 हामी हेर्छौँ भनेदेखि त्यहाँ यसरी लेखिएको तपाईँहरूले पाउन सक्नुहुन्छ, म पढिदिनेछु। भजन सङ्ग्रह 86:5, हे परमप्रभु तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकारा गर्ने सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। आमेन। यसकारण परमेश्वरले यहाँ भन्नुहुन्छ आफ्नो वचनमा, हे परमप्रभु, परमप्रभु चाहिँ के त तपाईँ भला र क्षमाशील हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ भला हुनुहुन्छ, उहाँ क्षमाशील हुनुहुन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसपछि तपाईँहरूले यहाँ सान्त्वना, सबै सान्त्वना भन्ने सान्त्वनाको शब्द चाहिँ ग्रिकमा तपाईँले पाराक्लेसिस भन्ने शब्द प्रयोग गरेको तपाईँहरूले पाउन सक्नुहुन्छ। र पाराक्लेसिस सायद हामी धेरैचोटि सुनेको शब्द हो। यसको अर्थ चाहिँ के हो भनेदेखि हामीलाई सान्त्वना दिने अथवा हामीलाई उत्साह दिने अथवा अर्को शब्द हामीलाई चाहिँ के गर्ने त उचाल्ने परमेश्वर भनेर पनि हामी बुझ्न सक्दछौँ। र यसको अर्थ चाहिँ किन भन्दाखेरि हामीले योहन्ना 14:26 हेऱ्यौँ भनेदेखि अङ्ग्रेजीमा त्यहाँ प्रयोग गरेको शब्द चाहिँ के छ भनेदेखि त्यहाँ पनि के कम्फोर्ट भनेर प्रयोग गरेको शब्द छ। नेपालीमा चाहिँ सल्लाहकार, म तिमीहरूको निम्ति सल्लाहकार अर्थात् पवित्र आत्मा पठाइदिनेछु भनेको छ। अङ्ग्रेजीमा चाहिँ कम्फोर्टर है, सल्लाहकारको ठाउँमा चाहिँ हामीलाई के गर्न, सहायता गर्ने व्यक्ति चाहिँ म पठाइदिनेछु भनेर चाहिँ भन्नुभएको छ। यसकारण यो पाराक्लेसिस भन्ने शब्द चाहिँ हामीलाई सान्त्वना दिने व्यक्ति हो र सान्त्वनाको शब्द चाहिँ के हो भनेदेखि पवित्र आत्मा हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ हामीले यहाँनिर बुझ्न सक्दछौँ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यी सबै कुराले चाहिँ के देखाउँछ भनेदेखि सम्पूर्ण के त सान्त्वना, सबै उत्साह र सबै उचालिने कुरा चाहिँ कहाँबाट आउँछ? हाम्रा परमेश्वरबाट आउँछ। किनभने उहाँ चाहिँ सान्त्वनाका र करुणामय परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ देख्न सक्दछौँ। कारण उहाँ चाहिँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ। यो सान्त्वना भनेको के हो? उदाहरणको लागि हामीले भन्नुपर्दाखेरि जस्तै भोक लागेको व्यक्तिलाई सान्त्वना भनेको के हो भनेर हामी सोध्यौँ भनेदेखि उसलाई प्याकेटका प्याकेट राम्रो मिठो खानेकुरा चाहिँ पसलमा लगेर किनेर खुवाइदिएपछि उसमा जुन आनन्द आउँछ नि, त्यो चाहिँ के हो त? उसले चाहिँ सान्त्वना भन्न ठान्छ। त्यति मात्रै होइन, अर्को शब्दमा एकदमै थकित भएको व्यक्तिलाई यदि ऊ थकित भएको अवस्थामा सान्त्वना भनेको के हो भनेर हामीले सोध्नु पऱ्यो भनेदेखि उसलाई आराम गर्नको निम्ति राम्रो ओछ्यान दिनुहोस्, त्यहाँ सिरानी दिनुहोस्, उसलाई सुत्न लाउनुहोस्। त्यसपछि उसले के सोच्छ भनेदेखि सान्त्वना भनेको चाहिँ यो हो भन्न ठान्छ। तर प्रियहरू, म तपाईँलाई भन्छु, त्यो चाहिँ के हो? सांसारिक सान्त्वना हो। त्यसलाई चाहिँ सांसारिक सान्त्वना भन्छ। तर प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई दिन लाग्नुभएको अथवा उहाँले दिनुभएको सान्त्वना चाहिँ त्यस्तो सान्त्वना होइन। यहाँ भनिएको सान्त्वना चाहिँ कस्तो सान्त्वना भनेदेखि बल सहितको सान्त्वना अरे क्या, बल सहितको, विथ स्ट्रेन्थ भन्छ। आजको शब्द जुन प्रयोग गरिएको छ कम्फोर्ट भन्ने, यसको चाहिँ विथ स्ट्रेन्थ हो क्या। यो चाहिँ बलसँगै आउने सान्त्वना हो। यसको अर्थ हामी जुन समयमा चाहिँ हाम्रो परिस्थिति हुँदैन हामीलाई सहनको निम्ति, त्यो सहन नसक्ने परिस्थितिमा चाहिँ हामीलाई बल दिने सान्त्वना चाहिँ के त? प्रभु येशू ख्रीष्टले, परमेश्वरले दिने सान्त्वना चाहिँ त्यस्तो सान्त्वना हो। जुन समय हामी हार खाइरहेका हुन्छौँ, जुन समयमा हाम्रो निम्ति परिस्थिति सबै एकदमै गाह्रो भइसकेको हुन्छ, त्यस्तो परिस्थितिमा चाहिँ के त? उहाँले हामीलाई बल दिनुहुन्छ। त्यो बल दिने सान्त्वना चाहिँ हाम्रो परमेश्वरबाट मात्र आउने सान्त्वना हो। आमेन।
यस कारण यो सान्त्वना चाहिँ आज तपाईँ र मलाई दिनुहुन्छ भन्न खोजेको। यो चाहिँ कस्तो हो भनेदेखि अर्को उदाहरण दिनु पर्दाखेरि रातको समयमा तपाईँ सुतिराख्नु भएको छ, आफ्नो छोराछोरी उतापट्टि सुतेको छ, तपाईँ यतापट्टि सुतिराख्नु भएको छ, आनन्दले सुतिराख्नु भएको छ। र सुतिरहेको अवस्थामा हामी विचार गरौँ, अचानक घर चाहिँ के भयो, भुइँचालो र घट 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 कामे अथवा ठुलो आवाज आयो त्यहाँनिर। त्यो ठुलो आवाज आएको परिस्थितिमा के त तपाईँको छोराछोरीहरू तर्सिन्छ, आत्तिन्छन्, आत्तिएर के हुन्छ, मम्मी ड्याडी भन्दै खोजेर आउँछ। तपाईँ पनि आत्तिनुहुन्छ छोराछोरी कहाँ छ भनेर। त्यसपछि के हुन्छ, तपाईँले आफ्नो छोरा र छोरीलाई आफ्नो बिचमा ल्याएर राख्नुहुन्छ, राखेर भन्नुहुन्छ, नडराऊ, के त म तिमीसँग छु, म तिमीलाई के गर्दैछु, सान्त्वना दिँदैछु, म भएपछि सबै कुरा ठिक हुन्छ भन्ने किसिमको सान्त्वना आफ्नो छोराछोरीलाई तपाईँले दिनुहुन्छ। त्यसपछि ऊ आनन्दसँगले के गर्न सक्छ, सुत्न सक्छ। त्यस्तै परिस्थितिमा तपाईँ हामीलाई परमेश्वरले हाम्रो दुःखको घडीमा एकदमै गाह्रो भएको अवस्थामा परमेश्वरले नडराऊ, म तिम्रो साथमा छु भन्ने किसिमको सान्त्वना चाहिँ, त्यो दिएको शक्तिको सान्त्वना चाहिँ के हो त, आजको यहाँनिर उल्लेख गरेको सान्त्वना हो प्रियहरू। आमेन। त्यो सान्त्वना चाहिँ तपाईँ हामीलाई कसले, परमेश्वरले दिनुहुन्छ भनेर भनेको छ। यस कारणले गर्दाखेरि पहिलो पत्रुस 4:12 चाहिँ के भन्छ भनेदेखि यसरी भन्छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। यसको अर्थ के हो भनेदेखि प्रियहरू, हाम्रो जीवनमा हामी विश्वासी भए तापनि जबसम्म हामी यो संसारमा छौँ, हाम्रो जीवनमा परीक्षा, दुःख, कष्ट चाहिँ निश्चय पनि आउनेछ। त्यो आउँदाखेरि चाहिँ हामी के गर्नु हुँदैन, छक्क पर्नु हुँदैन। तर के गर्नुपर्छ भनेदेखि के भनिएको छ त्यसपछि मत्ती 5:10 पनि हेर्नुभयो भनेदेखि धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूको भनेको छ। यसको अर्थ यो हो कि हाम्रो जीवनमा दुःख आउँदैन भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ प्रियहरू। दुःख हामी सबैलाई आउने नै छ, तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि त्यसको बिचमा हामीलाई सान्त्वना दिनको निम्ति चाहिँ हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बिर्सिनु हुँदैन भन्ने कुरा हो। आमेन। त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने कुरा। सो त्यसै कारणले गर्दाखेरि परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँ हामीलाई के गर्न सक्नुहुन्छ, सान्त्वना दिन सक्नुहुन्छ। यहाँनिर चाहिँ के भनेको छैन, त्यो चाहिँ स्वर्गदूत हो अथवा कुनै मानिस हो, तपाईँको यो हो त्यो हो भनेर भनिएको छैन, तर सान्त्वना दिने चाहिँ को त, सबै सान्त्वनाका करुणामय परमेश्वर चाहिँ हाम्रा परमेश्वर भनेको छ। यहाँनिर हाम्रा परमेश्वर जो चाहिँ ख्रीष्ट येशूका परमेश्वर पिता हुनुहुन्छ। यसको अर्थ ख्रीष्ट येशू सानो भन्न खोजेको चाहिँ होइन, हामी उहाँहरू सबै बराबर नै हुनुहुन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के त, हाम्रो निम्ति, हामी सबैको निम्ति चाहिँ परमेश्वर पिता चाहिँ करुणामय र सान्त्वनाका परमेश्वर हुनुहुन्छ। आमेन। यो चाहिँ हामीले बिर्सिनु हुँदैन। यस कारणले गर्दाखेरि सबै सान्त्वनाको परमेश्वरको सामु हाम्रो दुःखको परिस्थितिमा हामी आउँ भन्ने कुरा चाहिँ पहिलो शिक्षा तपाईँहरू मेरो निम्ति हो भनेदेखि दोस्रो 1:4-7 पदमा तपाईँले हेर्नुभयो भनेदेखि दोस्रो कुरा के देख्न सक्नुहुन्छ भनेदेखि त्यसकारण हामी ख्रीष्ट येशूद्वारा सान्त्वना पाएका हुनाले दोस्रो कुरा चाहिँ के भनेको छ भनेदेखि we comfort others अथवा हामीले अरूलाई सान्त्वना दिन सक्छौँ भनेको छ। हामीले परमेश्वरबाट सान्त्वना पाएको हुनाले दोस्रो चाहिँ बुँदाले के भन्छ, हामी अरूलाई सान्त्वना दिन सक्छौँ। यो 4 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो भागमा के भनेको छ भनेदेखि 4 पदको, त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेको छ। त्यही सान्त्वना भन्नाले जुन सान्त्वना परमेश्वरले तपाईँ हामीलाई दिनुभयो त्यही सान्त्वनाले चाहिँ हामी अरूलाई सान्त्वना दिन सकौँ। र 4 र 5 पदमा पावलले चाहिँ आफ्नो दुःखको कुरा चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ। आफ्नो परिस्थितिको विषयमा चाहिँ उहाँले यहाँनिर उल्लेख गर्नुभएको छ। उहाँको दुःखको परिस्थिति चाहिँ तपाईँले यहाँ आजको यो दोस्रो कोरिन्थीको अन्त्यतर्फ 15 अध्यायतिर जानुभयो भने राम्रोसँग देख्न सक्नुहुन्छ। उहाँलाई चाहिँ धेरै पटक ढुङ्गाले हानेको थियो, उहाँलाई जेलखानामा पनि लगिएको थियो, उहाँलाई त्यति मात्र होइन उहाँको जहाज पनि धेरै पल्टक चाहिँ पल्टिएको थियो, उहाँलाई मानिसहरूले इन्कार गरेका थिए, धेरैचोटि मार्न खोजेका थिए, उहाँ एक्लोपनमा पनि जिउनु पर्ने अवस्था भएको थियो, उहाँलाई झुन्ड्याउन पनि खोजेका थिए। सबै किसिमका दुःख, सबै किसिमका समस्या चाहिँ कसले त पावलले भोग्नु भएको थियो भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। र त्यसपछि चाहिँ उहाँले के भन्नुहुन्छ भनेदेखि आज मैले जुन दुःख भोगेँ त्यो दुःखमा सान्त्वना पनि पाएँ।
जुन दुःख भोगे त्यो तिमीहरूकै निम्ति भोगे र जुन सान्त्वना पाए त्यो पनि तिमीहरूकै निम्ति पाए। यसकारण हाम्रो सान्त्वना चाहिँ परमेश्वरबाट आएको, जुन सान्त्वनाद्वारा आज हामी के गर्न सक्छौँ, जसरी मैले तिमीहरूलाई अहिले सान्त्वना दिइरहेको छु, पावल भन्नुहुन्छ कोरिन्थीका मण्डलीलाई, जसरी मैले अहिले तिमीहरूलाई सान्त्वना दिइरहेको छु तिमीहरू पनि अरूलाई के गर्न सक्छौ, सान्त्वना दिन सक्छौ भनेर भन्नुहुन्छ। कसरी उहाँले त्यो गर्न सक्नुभयो? किनभनेदेखि पहिलो कुरा के भनेको छ भनेदेखि जब हामीलाई चोट लागेको हुन्छ त्यो चोटलाई चाहिँ जब हामी त्यो कलवरी क्रुसमा येशू ख्रीष्टले भोग्नुभएको त्यो चोटमा जब हामी छुन दिन्छौँ नि तब हामीले त्यो गर्न सक्छौँ भनेर चाहिँ पहिलो व्यक्ति, एकजना व्यक्तिले यसरी भन्नुभएको छ। हाम्रो चोटलाई चाहिँ जब येशू ख्रीष्टले भोग्नुभएको त्यो चोटसँग हामी के गर्छौँ, जोड्न जान्छौँ अनि हामीले के गर्न सक्छौँ, अरूलाई सान्त्वना दिन सक्छौँ भनेर भनेको छ भनेदेखि दोस्रो कुरा चाहिँ के भनेको छ भनेदेखि जब हामी त्यो व्यक्तिसँगै भइदिन्छौँ, त्यो व्यक्तिसँगै भइदिएपछि हामी के गर्न सक्छौँ, उसलाई चाहिँ सान्त्वना दिन सक्छौँ भनेर चाहिँ भन्नुभएको छ। यसकारण यो अति नै महत्त्वपूर्ण रहेको छ। र 6 र 7 मा चाहिँ उहाँले के भन्नुहुन्छ, हामीले दुःख पायौँ भने यो तिमीहरूको सान्त्वना र उद्धारको निम्ति हो। पावलले भन्नुहुन्छ भनेदेखि हामीले सान्त्वना पायौँ भने पनि त्यो पनि तिमीहरूको सान्त्वनाको निम्ति हो भनेर चाहिँ यहाँ भन्नुभएको छ। पावलले चाहिँ यहाँ आफ्नो दुःख सँगसँगै आफ्नो सान्त्वनालाई पनि जोड्नु भएको छ र दुःखलाई पनि हामी सँगै भोग्ने दुःख हो र सुख पनि के हो त, हामी सँगै भोग्ने सुख हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। एउटा फिल्म छ यो सेडोल्यान्ड्स भन्ने मुभी, सायद फिल्म कतिले हेर्नु भएको पनि होला। त्यो चाहिँ बेस एउटा विद्वानको विषयमा लेखिएको अथवा बनाइएको फिल्म हो। यो CS Lewis भन्ने व्यक्ति हुनुहुन्छ र उहाँले त्यो फिल्म सुरु हुँदाखेरि चाहिँ कस्तो फिल्म छ भनेदेखि त्यो फिल्ममा चाहिँ पहिला उहाँ चाहिँ पढाउने व्यक्ति पनि हुनुहुन्छ। उहाँले पढाउनु भएको कुराहरू चाहिँ त्यहाँ सुरुदेखि त्यहाँबाट चाहिँ त्यसरी चाहिँ फिल्म सुरु हुन्छ। र त्यो फिल्म जब उहाँले पढाउँदै गर्नुहुन्छ, उहाँले विशेष गरिकन यो पेन एन्ड सफरिङ भन्नाले दुःख र कष्टको विषयमा चाहिँ उहाँले पढाउँदै गरेको हुन्छ। र उहाँले पढाउँदै गर्दाखेरि बिचमा आएर चाहिँ उहाँको आफ्नो जीवन गवाही चाहिँ उहाँले त्यहाँ राख्नुहुन्छ। आफ्नो जीवन गवाही राख्दाखेरि उहाँले चाहिँ कसरी अमेरिकन एउटा स्त्रीलाई, केटीलाई बिहा गर्नुभयो र त्यसपछि बिहा गरेको तापनि त्यो स्त्री चाहिँ कस्तो थियो भनेदेखि विवाह विच्छेद भएको स्त्री थियो र उसलाई चाहिँ उसले बिहा गरे। तर बिहा गरेको केही समयपछि उसलाई चाहिँ के भएको छ भनेदेखि क्यान्सर लागेर चाहिँ ऊ मर्यो भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ। जसको कारणले गर्दाखेरि ऊ एकदमै निराश हुन्छ र ऊ एकदमै निराश भएर उसको परिस्थिति चाहिँ धेरै गाह्रो भएको कुराहरू चाहिँ त्यहाँ देखाउँछ। र त्यसपछि त्यो सबै परिस्थितिको सामना गरिसकेपछि अन्त्यमा चाहिँ के भएको छ, फेरि उसले पढाउन थालेको अवस्था चाहिँ फेरि दोहोऱ्याउँछ। उसले फेरि त्यहाँ पढाउन थाल्दछ र पढाउन थालिसकेपछि अन्त्यमा उसले जब पढाउँदै गर्छ, पहिलोको परिस्थितिमा पढाएको र पछि पढाएको परिस्थिति चाहिँ एकदमै फरक हुन्छ भन्छ कि। सुरुमा उसले दुःख र जति पनि समस्याको विषयमा पढाउँदाखेरि चाहिँ उसको अनुभव नभइकन उसले सिकेको कुराबाट पढाइराखेको थियो। तर जब उसले अनुभव गर्यो, अनुभव गरिसकेपछि उसले पढाउँदाखेरि चाहिँ एकदमै फरक थियो अरे। र त्यसले चाहिँ के भन्न खोजेको भनेदेखि जब हामी अनुभव गर्छौँ नि, अनुभव गरिसकेपछिको त्यो बोलीमा चाहिँ एकदमै फरक हुन्छ। उसको दोस्रोचोटि उसले फेरि त्यही विषयलाई पढाउँदाखेरि चाहिँ उसको आवाजमा चाहिँ के थियो भनेदेखि उसले साँच्चै नै अनुभव गरेको आवाज चाहिँ उनीहरूले सुन्न पाइरहेका थिए भनेर भनेको छ। त्यसपछि उसले बोलेको आवाजबाट मानिसहरूले चाहिँ सान्त्वना पाइरहेका थिए। किनभने पहिला उसले सान्त्वना पाएको थियो ताकि अरूलाई ऊ सान्त्वना दिन सकून्। यसकारण दुःख घटी, दुःखको परिस्थिति, समस्याको परिस्थिति सबैमा आउँछ प्रियहरू, तरै पनि के त प्रभुबाट सान्त्वना पाउन सिकेका व्यक्तिले चाहिँ अरूलाई के गर्न सक्छ, सान्त्वना दिन सक्छ भन्न खोजेको। आमेन। यसकारण तपाईँ हामीलाई पनि आज के को निम्ति त बोलावट दिनुभएको छ भने यही सान्त्वनाको निम्ति चाहिँ बोलावट दिनुभएको छ। परमेश्वरले मानिस तपाईँ हामीलाई चाहिँ प्रयोग गर्नुहुन्छ ताकि हामी के गर्न सकौँ, अरूलाई चाहिँ उत्साह दिन सकौँ, अरूको निम्ति एकचोटि भए पनि के त हामी हात बढाउन सकौँ भनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ प्रियहरू। यस कारणले गर्दा यो कुरा अति नै महत्त्वपूर्ण रहेको छ भनेदेखि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ के छ भनेदेखि हामीलाई थाहा छ यो पानी जहाज चलाउँदाखेरि पानी जहाज चलाउनको निम्ति चाहिँ पानी जहाजको किनारमा ठाउँ ठाउँ मिलाएर चाहिँ के गर्नुहुन्छ, लाइट हाउस भन्छ।
र त्यो चाहिँ एउटा ज्योतिको घर चाहिँ बनाइदिएको हुन्छ, ताकि त्यसमा हेरेर चाहिँ के गर्छ, हामी कुन दिशामा चल्नुपर्छ भन्ने कुरा चाहिँ मानिसलाई थाहा हुन्छ भनेर भनेको छ। यस कारणले गर्दा चलाउनेले यो जहाज, पानी जहाज चलाउनेले त्यसलाई चाहिँ के गर्छ, फलो गरेर चाहिँ उसले जहाज चलाउने गर्छ। त्यस्तै गरिकन आज बाटोहरू किन ठुलो ठुलो बनाउँदैछन्? किनभनेदेखि बाटो ठुलो बनाउनुको कारण चाहिँ यो गाडी चलाउनेहरूलाई के त बाटोको खाँचो परेको छ, बाटो बढाउनु पर्ने आवश्यक परेको छ। आज हस्पिटलहरू दिनदिनै किन बढ्दैछन्, किन धेरै भइरहेका छन्? किनभने बिरामीहरू चाहिँ बढिरहेका छन्, बिरामीहरू छन्, त्यस कारणले हस्पिटलहरू बनेका हुन् भनेदेखि त्यति मात्रै होइन, जब जब हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब जब परिस्थिति गाह्रो हुन्छ, जब जब हामीलाई चाहिँ वास्ता गर्ने व्यक्ति हुँदैन, जब जब हाम्रो जीवनमा चाहिँ एकदमै समस्याको घडी आउँछ, त्यो समयमा यो पनि सम्झिनुपर्छ कि जति समस्या हामीसँग छ त्यति नै सान्त्वना पनि हामीसँग छ, किन हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यो भन्न खोजेको। यस कारणले गर्दा जति बढी गाडीहरूको चाप बढ्छ त्यति नै बढी चाहिँ के हुन जान्छ त, त्यति नै बढी बाटो बढ्दै जान्छ। त्यसै कारणले गर्दा हाम्रो जीवनमा जति दुःख कष्ट बढी हुन्छ त्यति नै बढी चाहिँ परमेश्वरको अनुग्रह शान्ति चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। आमेन। यो चाहिँ एकदमै चुनौतीपूर्ण वचन रहेको छ आजको खण्डमा पावलले भन्न खोजेको कुरा। यो चाहिँ तपाईँ हामीले सम्झिनुपर्ने कुरा हो। यस कारणले यो कुरालाई सम्झेर हाम्रो जीवनमा जस्तो दुःख छ, जस्तो तितोपना, जस्तो रिस डाहा भए तापनि हामीले एउटा कुरा यो सम्झिनुपर्छ कि हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ। यो चाहिँ दोस्रो बुँदा, ताकि हामी अरूलाई सान्त्वना दिन सकौँ, यही हामीले पाएको सान्त्वनाबाट अरूलाई सान्त्वना दिन सकौँ भन्ने यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन भनेदेखि यी दुवै सान्त्वनाबाट अन्त्यमा हाम्रो निम्ति लक्ष्य उद्देश्य चाहिँ के हो भनेदेखि सबै मानिसले चाहिँ ख्रीष्ट येशूमा भरोसा राख्न सकोस् भन्ने हो। आमेन। त्यस कारण तेस्रो बुँदा चाहिँ 1:8-11 पदमा हेर्दाखेरि हामी के बुझ्न सक्छौँ भनेदेखि यहाँ त्यही भनिएको छ कि यी दुवैको एउटै उद्देश्य छ। त्यो उद्देश्य चाहिँ के हो भनेदेखि सबै मानिसले येशू ख्रीष्टलाई विश्वास गर्न सकोस्, भरोसा गर्न सकोस्। हामीलाई भनिएको छ पावलले जति दुःख सहनुभयो त्यस्तो दुःख चाहिँ अरू व्यक्तिले सायद कमै सहेको होला भनेर चाहिँ हामी अनुभव गर्न सक्छौँ। धेरै विद्वानहरूले यो नयाँ करार लेख्दाखेरि पनि प्रेरितको पुस्तकमा जति पनि दुःखहरूको विषयमा छ, पावलले जतिको दुःख भोगेको चाहिँ सायद कसैले छैन होला भनेर भन्नुछन् भनेदेखि उनीले नै त्यति नै सबैभन्दा बढी सान्त्वना पनि पाए भनेर हामी बुझ्न सक्दछौँ। उनले भन्छन् मैले दौड सिद्ध्याएँ। यसको अर्थ यो होइन कि म सबै कुरामा मैले सबै कुरा प्राप्त गरेको छु भन्ने चाहिँ होइन, तापनि मेरो निम्ति के छ त एउटा लक्ष्य अथवा मेरो निम्ति एउटा के छ त त्यहाँनिर चाहिँ आशिष अनुग्रह राखिदिएको छ भन्ने कुरा चाहिँ उनले भन्दछन् भन्ने कुरा हामी देख्न सक्दछौँ। के तपाईँलाई अचम्मै लाग्दैन पावलको जीवनलाई देखेर? निश्चय पनि हामी अचम्मित हुन्छौँ, कसरी चाहिँ उनले यस्तो कुराहरू चाहिँ गर्न सके होला भन्ने कुरा हामीलाई अनुभव हुन सक्छ। 9 पदमा उहाँले के भन्नुहुन्छ हामी हेर्न सक्छौँ। उहाँले भन्नुहुन्छ मैले त सोचेको थिएँ म अब मर्छु होला, म बाँच्दिनँ होला भनेर चाहिँ सोचेको थिएँ भनेर उहाँ भन्नुहुन्छ। तरै पनि उहाँ के गर्नुभयो, बाँच्नुभयो। किनभने परमेश्वरको उद्देश्य चाहिँ म मर्नु थिएन, परमेश्वरको उद्देश्य मलाई बचाउनु थियो र धेरै मानिसलाई मैले सान्त्वना दिनु थियो भनेर भन्छ। आज हाम्रो परिस्थिति लाग्छ होला हामीलाई, अब त म मर्छु कि क्या, म के गर्न सक्दिनँ कि क्या, तर पनि परमेश्वरको उद्देश्य इच्छा तपाईँ मर्नु होइन, तपाईँद्वारा धेरै मानिसले सान्त्वना पाउनु चाहिँ परमेश्वर चाहनुहुन्छ। प्रियहरू, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। 10 पदमा उहाँ भन्नुहुन्छ हाम्रो आशा साँच्चै नै अचम्मको आशा छ। यो आशामाथि चाहिँ हामी के गर्न सक्छौँ, भरोसा गर्न सक्छौँ, किनभनेदेखि यो चाहिँ भविष्यमा हुने कुरा हो। मैले पनि आज त्यही कुरा प्राप्त गरेको छु ख्रीष्ट येशूद्वारा, तिमीहरूले पनि त्यो कुरा प्राप्त गर्न सक्छौ उहाँ भन्नुहुन्छ भनेदेखि 11 पदमा आएर उहाँ भन्नुहुन्छ यसकारण सुरुमा उहाँले के भन्नुभएको थियो, हाम्रा परमेश्वरलाई प्रशंसा भएको होस् जो धन्यवादको परमेश्वर हुनुहुन्छ। यसकै कारणले गर्दाखेरि उहाँले फेरि आएर अन्त्यमा भन्नुहुन्छ तपाईँहरूलाई मैले जसरी प्रशंसा गरेँ तपाईँलाई म सान्त्वना दिन्छु र तपाईँहरू पनि म सँगसँगै परमेश्वरको प्रशंसा गर्नुहोस् भनेर चाहिँ पावलले यहाँ भन्नुहुन्छ। प्रियहरू, यहाँनिर पावलले भन्न खोज्नुभएको कुरा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण छ। यहाँनिर हामी अनुभव गर्नुपर्दाखेरि सजिलो छैन, तर हामीले अनुभव गर्ने प्रयास गर्न सक्नुपर्छ। यहाँनिर हामीलाई भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि जब हामीलाई दुःख पर्छ, समस्या हुन्छ, हाम्रो परिस्थिति गाह्रो हुन्छ, सायद हाम्रो जीवनमा हामीले सान्त्वना पाउनको निम्ति धेरै माध्यमहरू खोज्छौँ होला। हामी हस्पिटल जान्छौँ होला, हस्पिटलमा गएपछि सायद हस्पिटलबाट हामीलाई औषधि दिन्छ, गोली दिन्छ होला, अथवा हामीलाई एउटा बोतलको औषधि दिन्छ होला। त्यो औषधि, त्यो गोली हामीले खोलेर खान्छौँ होला, तर त्यसले कतिको हाम्रो जीवनमा काम गर्छ। एउटा इसाई भएको हैसियतले आज यदि त्यो परिस्थितिमा तपाईँ हामी आयौँ भनेदेखि हाम्रो निम्ति औषधि चाहिँ हामी त्यो बोतल खोज्ने हो कि त्यो गोली खोज्ने हो कि ख्रीष्ट येशूलाई खोज्ने हो भन्ने कुराको चुनौती चाहिँ तपाईँ र मेरो निम्ति हो। यसकारण आजको दिनदेखि उसो तपाईँ हाम्रो निम्ति चुनौती चाहिँ यही हो कि जसरी पावलले परमेश्वरलाई भरोसा गरे, ख्रीष्टलाई विश्वास गरे र भरोसा गरेर उनले सान्त्वना पाए र त्यो सान्त्वनाद्वारा हामीले सान्त्वना पायौँ, त्यो सान्त्वना हामी अरूलाई पनि दिन सकौँ ताकि त्यही सान्त्वना चाहिँ सबैले मिलेर के त अन्त्यमा ख्रीष्ट येशूमा भरोसा गर्न सकौँ भन्ने रहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ भन्न खोजेको कुरा चाहिँ यही हो कि तपाईँले सम्झिनुहोस् एकचोटि उदाहरणको लागि तपाईँको छोरा वा छोरीको हातमा किल्ला घोप्यो उदाहरणको लागि, अथवा तपाईँको छोराछोरीको हात चाहिँ गेटमा चेप्यो, अथवा उदाहरणको लागि कुनै ठाउँमा चेपिएको अवस्था पर्यो, अथवा त्यहाँनिर चाहिँ काँडा पस्यो। त्यो काँडा पसिसकेपछि तपाईँको छोरा अथवा छोरी के गर्छ, एकदमै रुन्छ, कराउँछ, मम्मी ड्याडी भनेर उसले बोलाउँछ। फेरि बोलाएपछि के हुन्छ त्यहाँनिर तपाईँ हतार हतार दौडेर जानुहुन्छ, के भयो के भयो भनेर। र जब तपाईँ त्यहाँ जानुहुन्छ, गइसकेपछि तपाईँले देख्नुहुन्छ उसको हातमा यत्रो किल्ला घोपेको छ अथवा काँडा पसेको छ अथवा एकदमै चोट लागेको छ। त्यसपछि तपाईँले के भन्नुहुन्छ उसलाई, गएर हेर म निकालिदिन्छु, तर ऊ मान्दैन। किन? उसलाई लाग्छ कि एकदमै दुख्छ, एकचोटि घोचिसकेको छ, जुन घोच्दाखेरि जुन दुख्यो अब निकाल्दा झनै दुख्छ। त्यस कारणले गर्दा उसलाई लाग्छ यो हुँदैन, म निकाल्दिनँ भनेर ऊ एकदमै जिद्द गर्छ। तर तपाईँले के गर्नुहुन्छ, उसलाई भरोसा दिलाउन थाल्नुहुन्छ, होइन म तिम्रो मम्मी हो, तिम्रो बुवा हो, मैले निकाल्दाखेरि तिमीलाई समस्या हुँदैन, राम्रो हुन्छ भनेर तपाईँ के गर्नुहुन्छ, उसलाई भरोसा दिलाउन थाल्नुहुन्छ। उसले मान्दैन प्रियहरू, मान्दैन। तर अन्त्यमा जब उसलाई केही पनि उपाय हुँदैन, अन्त्यमा उसको आफै के गर्छ, मलाई निकालिदिनुहोस्, मलाई दुखिसक्यो भनेर भन्छ। त्यसपछि जब तपाईँले निकाल्नुहुन्छ उसलाई निकाल्दाखेरि तपाईँले कुन परिस्थितिमा हुन्छ सबैभन्दा नदुख्ने हिसाबले चाहिँ तपाईँले निकालिदिनुहुन्छ र निकालिसकेपछि उसको नाम त्यो सबैभन्दा राम्रो, सबैभन्दा असल के छ त्यही कुरा चाहिँ खोजेर तपाईँले लगाइदिनुहुन्छ अथवा निको पार्ने प्रयास गरिदिनुहुन्छ। त्यस्तै गरी आजको यस खण्डबाट तपाईँ हामीलाई भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि जसरी तपाईँले आफ्नो छोरीलाई के त बारम्बार के मेहनत गरेर तपाईँलाई विश्वासयोग्य, त म चाहिँ तिम्रो निम्ति विश्वासयोग्य व्यक्ति हो, तिमीलाई गाह्रो पार्दिनँ भनेर भन्नुभयो। त्यसै गरी परमेश्वरले पनि तपाईँहरू हामीलाई आज बारम्बार के गर्दै हुनुहुन्छ, म चाहिँ विश्वासयोग्य छु, तिमीहरूले मलाई विश्वास गर। यदि मलाई विश्वास गर्यौ भनेदेखि तिमीहरूले सान्त्वना पाउन सक्छौ। यदि तिमीहरूले साँच्चै नै मलाई विश्वास गर्न सक्यौ भने जुन सान्त्वना मैले दिएको छु यो चाहिँ सांसारिक सान्त्वना होइन, तर मेरो सान्त्वना चाहिँ बलसहितको सान्त्वना हो, तिमीहरूले बल पाउँछौ भनेर चाहिँ उहाँले त्यही भन्दै हुनुहुन्छ प्रिय। त्यस कारण यो कुरा चाहिँ तपाईँ हाम्रो निम्ति एकदमै चुनौतीपूर्ण छ। आज हाम्रो जीवनमा ट्रमा भन्छ होइन, भन्न खोजेको शोक लागेको हुनसक्छ, अथवा हाम्रो जीवनमा यो कसरी भयो, किन भयो प्रभु भन्ने किसिमको परिस्थितिहरू आइरहेको हुनसक्छ। त हाम्रो सांसारिक जीवनमा चाहिँ हामी धेरै कुराहरू नबुझेको अवस्थाहरू हाम्रो जीवनमा भइरहेको हुनसक्छ, धेरै प्रश्नहरू हाम्रो जीवनमा आइरहेको हुनसक्छ। तरै पनि हाम्रो निम्ति एउटा चुनौती चाहिँ के छ भनेदेखि जब हाम्रो आँखा हामीले ख्रीष्ट येशूमा लगाउँछौँ, हामी उत्साह पाउँछौँ। आमेन। हामी उत्साह पाउँछौँ भनेको छ भनेदेखि त्यति मात्र होइन प्रियहरू, परमेश्वरको उत्साह, परमेश्वरको सान्त्वना चाहिँ शान्ति र उत्साहको सान्त्वना हो भनेर चाहिँ भनेको छ। यसकारण आज तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ भनेदेखि उहाँको वचनमा विश्वास गर्न सक्छौँ र उहाँमाथि भरोसा राख्न सक्छौँ। यसकारण अन्त्यमा म तपाईँलाई यही भन्न चाहन्छु कि एकचोटि हाम्रो रानी भिक्टोरिया सायद सुन्नुभएको होला, उहाँको पालोमा भएको घटना हो यो घटना चाहिँ। त्यो घटनामा चाहिँ के भएको थियो भनेदेखि उहाँको एउटा आफ्नै दास चाहिँ को चाहिँ आफ्नो बच्चा, आफ्नो दासीको चाहिँ एउटा बच्चा बितेको थियो र त्यो बच्चा बितिसकेपछि के भयो भनेदेखि उहाँले त्यो बच्चा बितेको कारणले उनलाई सान्त्वना दिने इच्छा गरिन् र सान्त्वना दिने इच्छा गर्दाखेरि चाहिँ उहाँले कसरी सान्त्वना दिने, कसरी सहानुभूति जनाउने होला भन्ने कुरा चाहिँ नबुझेको हुनाले गर्दाखेरि उहाँले त्यो आफ्नो दासीलाई आफ्नो ठाउँमा बोलाइन्। बोलाएर उनीहरू दुईजना सँगै बस्दछन्, दुईजना सँगै बसिरहन्छन्, बसिरहन्छन्, एकअर्कासँग केही पनि बोल्दैनन् र केवल पछाडिबाट आफ्नो दासीलाई हातले थपथप्याएर उनले सान्त्वना मात्रै दिइरहन्छन्, केही पनि बोल्दैनन्। लगभग 1-2 घन्टा दुईजना सँगै बसेर रोए, सक्दो दुईजना सँगसँगै रोए, सँगसँगै रुँदछन्, रुँदछन्, रुँदछन् र त्यसपछि सबै कुरा शान्त भएपछि त्यो दासी निस्केर जान्छन्। त्यत्रो लामो समय सँगै रानीसँग बसेपछि अरूले सोचे अब यसकोले त धेरै कुरा पायो होला, धेरै कुराहरू चाहिँ उसलाई उसको लागि सायद प्रतिज्ञा गरिदियो होला, उसले त एकदमै ठुलो कुराहरू पायो होला भनेर मानिसहरूले सोच्छन् र सोद्धछन्, ओहो के भन्यो रानीले तिम्रो लागि के भन्यो भनेर। त्यसपछि उसले भन्छ, उहाँले केही पनि भन्नु भएन, केवल मेरो पछाडि हात राखिदिनु भयो र हात राखेर उहाँले के गर्नुभयो, एक घन्टासम्म म सँगसँगै रोइदिनु भयो, जसको कारणले म चाहिँ के भयो त सान्त्वना पाएको छु। प्रियहरू, तपाईँ हाम्रो जीवनमा पनि यस्तै परिस्थिति आउँछ जुन समयमा हामीलाई लाग्छ मेरो निम्ति कोही पनि छैन, म एक्लो भएँ, मेरो एउटा भएको सबै परिस्थितिहरू पनि गुज्रेर गयो। तर त्यो परिस्थितिमा परमेश्वरले के भन्नुभएको छ भनेदेखि म तिमीलाई कहिले छोड्ने छैन, म कहिले पनि तिमीलाई त्याग्ने छैन, किनभने म चाहिँ सान्त्वनाका परमेश्वर हुँ। र त्यति मात्र होइन, उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। आज थाक्नुभएको छ, आज लड्नुभएको छ, परमेश्वर कहाँ आउनुहोस्, उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो परिस्थितिलाई हामी जाँचौँ, हाम्रो परिस्थितिलाई हामी याद गरौँ। र यो परिस्थिति, सबै परिस्थितिमा हामी परमेश्वरले दिनुभएको आशिषलाई हामी गर्न बिर्सिरहेको हुन सक्छौँ, तर पनि यो परिस्थितिभन्दा पनि ठुलो चाहिँ हाम्रो सान्त्वनाका परमेश्वर हुनुहुन्छ। किनभने उहाँले भन्नुहुन्छ, उहाँ करुणामय र सबै सान्त्वनाका म परमेश्वर हुँ। आज जुन सान्त्वना मैले तिमीलाई दिएको छु यो बलसहितको सान्त्वना हो र यो सान्त्वनाद्वारा नै के गर्न सक्छौ, तिमीहरूले अरूलाई सान्त्वना दिन सक्छौ र सबै मानिसले मलाई भरोसा गर्न सक्छन्। हाम्रो जीवनबाट धेरै मानिसले उहाँलाई भरोसा गर्न सकेको होस्। आउनुहोस् हामी एकसाथ मुख खोलेर प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ।